नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्वास्थ्य बीमा कार्यक्रमको एक दशक स्रोतको अभाव गहिरिँदै गएपछि अस्पतालहरूले धमाधम सेवा बन्द गर्दै कार्यान्वयन भएन स्वास्थ्य बीमा सुधार सुझाव।
मानवीय सुरक्षा प्रत्याभूति दिन सरकारले सुरु गर्यो नयाँ एकीकृत मोडेल निर्माण कार्य। संघ, प्रदेश र स्थानीय सरकारको एकीकृत प्रयासलाई मार्गनिर्देश गर्ने विश्वास।
कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले गर्यो लामो समय नेतृत्व गरेकोमा शेरबहादुर देउवाप्रति आभार। उम्मेद्वार चयन गर्न संसदीय बोर्ड गठन, अप्राकृतिक गठबन्धन नगर्ने निर्णय।
एक सातामै नेपालको बजारमा सुनको मूल्य प्रति तोला 9,400 ले बढ्यो। आइतबार 2,67,800 रहेको सुन शुक्रबार तोलाको 2,77,200 कायम।
यो साता शेयर बजार मापक नेपाल स्टक एक्सचेन्ज नेप्से स्थिर 0.03% अर्थात् 0.89 अङ्क बढेर 2641.43 बिन्दु कायम। बजार पूँजीकरण 44 खर्ब 35 अर्ब।
सम्पत्ति विवरण नबुझाउने पाकिस्तानी सांसदमाथि निर्वाचन आयोगको डण्डा। राष्ट्रिय र प्रादेशिक सभाका 152 जना पाकिस्तानी सांसदको सदस्यता निलम्बन।
र T20 विश्वकप खेल्ने टोलीको विदाई। विश्वकप अघि नेपालले भारत र श्रीलङ्कामा कुल 12 दिनको अन्तिम तयारी गर्ने समय। तेस्रो सहभागितामा उच्च प्रदर्शनको विश्वास।
अब समाचार विस्तारमा। सुरु भएको एक दशकमै स्वास्थ्य बीमा कार्यक्रम गहिरो सङ्कटमा परेको छ। 3 जिल्लाबाट पाइलट प्रोजेक्टका रूपमा 2082 2072 देखि सुरु भएर 77 जिल्लामै विस्तार भइसकेको स्वास्थ्य बीमा कार्यक्रम चर्को स्रोत अभावले असफलताको संघारमा पुगेको हो। सरकारी अस्पतालहरूले धमाधम यो कार्यक्रम बन्द गर्न थालेका छन्। आलोचना बढ्दै गएको छ। एक रिपोर्ट।
एक दशक अघिदेखि सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम निकै सङ्कटमा परेको छ। अहिले स्वास्थ्य बीमामा 68 लाख सक्रिय बीमित छन्। 77वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम फैलिएको छ। डोल्पाका 3वटा गाउँपालिका बाहेक 750वटा स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा छ। स्वास्थ्य बीमा कार्यक्रम सरकारले दिने वार्षिक अनुदान र बीमितले तिर्ने योगदानको रकम प्रिमियम रकमबाट चल्दै आएको छ। तर स्वास्थ्य बीमा कार्यक्रम स्रोतको चर्को अभावले गहिरो सङ्कटमा परेको हो। स्वास्थ्य बीमा बोर्डले चालु आर्थिक वर्षमा 10 अर्ब अनुदान दिएको छ। गएको आर्थिक वर्षमा बीमितबाट उठाएको प्रिमियम जम्मा 3 अर्ब 73 करोड गरी कोषसँग करिब 14 अर्ब हाराहारी छ। तर यो रकम आर्थिक वर्षको आधा समय पुरा नहुँदै सकिन्छ। स्वास्थ्य बीमा कार्यक्रममा जोडिएका देशैभरका सेवा प्रदायक संस्थाहरूले रकम भुक्तानी पाउँदैनन्। स्वास्थ्य बीमा कार्यक्रमले आम नागरिकलाई राहत दिए पनि योजना भने आफै उपचार शय्यामा पुगेको छ। पछिल्ला केही वर्षदेखि स्वास्थ्य बीमा कार्यक्रममा यही प्रक्रिया चलिरहेको छ। गत वर्ष पनि अहिलेको जस्तै अस्पतालहरूले स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेको घोषणा गरिरहँदा स्वास्थ्य बीमा बोर्डले भुक्तानी गर्ने पैसा छैन भनिरहेकै हुन्छ। जसका लागि 2081 असोज 9 गते डाक्टर शम्भु प्रसाद आचार्यको नेतृत्वमा स्वास्थ्य बीमा सुधार सुझाव कार्यदल गठन गरियो। यो कार्यदलले 2081 पुस 16मा स्वास्थ्य बीमा सुधार्न दिएका विभिन्न सुझावहरूको प्रतिवेदन पनि दिइसकेको छ। तर समस्या जिउका तिउ छ। कार्यदलको प्रतिवेदनमा स्वास्थ्य बीमाको वर्तमान अवस्था, अन्तर्राष्ट्रिय प्रयासदेखि समस्या र सुधारका पक्षहरू औल्याएको छ। नीतिगत र कानुनी सुधारका विषय, स्वास्थ्य बीमामा सहभागिताको संरचनात्मक ढाँचादेखि स्रोत व्यवस्थापन र पहिचानका उपायबारे सुझाव दिएको छ। सबै प्रकारका सरकारी सेवामा रहेका कर्मचारी तथा निजी सङ्गठन क्षेत्रमा कार्यरत कर्मचारीहरूको वार्षिक तलबको 1% रकम काटेर बीमा कोषमा बुझाउनु पर्ने व्यवस्था लागू गरे स्रोत जुटाउन सजिलो हुने प्रतिवेदनमा उल्लेख छ।
त्यस्तै स्वास्थ्यलाई हानि गर्न सुर्तीजन्य तथा मदिराजन्य वस्तुहरू, मिठाई तथा चिनीजन्य पदार्थ, आयातित औषधि एवं मोबाइल फोनमा लगाएको करका दरमा पुनरावलोकन गरी त्यसको कम्तीमा 50% रकम स्वास्थ्य बीमा कोषमा जम्मा हुने व्यवस्था मिलाइनु पर्ने सुझाव पनि दिएको छ। उत्पादक कम्पनीले उत्पादन गरेको औषधिको दीर्घकालीन तथा दुष्प्रभाव हिसाब गरी त्यसको केही अंश बीमा कोषमा उपलब्ध गराउने साथै कर्पोरेट कम्पनीले सामाजिक उत्तरदायित्वका लागि छुट्याएको रकमको केही प्रतिशत पनि बीमा कोषमा ल्याउने व्यवस्था मिलाउने सुझाव दिएको छ। उत्पादक कम्पनीले उत्पादन गरेको औषधिको दीर्घकालीन स्वास्थ्य दुष्प्रभाव हिसाब गरी त्यसको केही अंश बीमा कोषमा उपलब्ध गराउने साथै कर्पोरेट कम्पनीले सामाजिक उत्तरदायित्वका लागि छुट्याएको रकमको केही प्रतिशत पनि बीमा कोषमा ल्याउने व्यवस्था मिलाउने सुझाव दिएको सुझाव पनि थन्किएर बसेका छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
विश्वव्यापी सङ्कटमा पर्दै गएको मानवीय सुरक्षा प्रत्याभूतिका लागि सरकारले नयाँ एकीकृत मोडेल बनाउने कार्य सुरु गरेको छ।
जलवायु परिवर्तन, आर्थिक अस्थिरता, महामारी र राजनीतिक द्वन्द्व जस्ता बहु जोखिमका कारण पछिल्लो समयमा मानवीय सुरक्षा विश्वव्यापी चुनौतीपूर्ण बनेको छ। परम्परागत रूपमा राज्यको सीमा रक्षालाई मात्र सुरक्षा ठानिने सोचभन्दा माथि उठेर व्यक्तिको मर्यादा, अभाव र भयबाट मुक्तिको पक्ष अहिले पेचिलो बन्दै गएको छ। यसै सन्दर्भलाई सम्बोधन गर्न नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP सँगको सहकार्यमा विस्तृत फ्रेमवर्क तयार पारेको छ। फ्रेमवर्कले सङ्घ, प्रदेश र स्थानीय सरकारको एकीकृत प्रयासलाई मार्गनिर्देश गर्ने विश्वास गृह मन्त्रालयको छ।
होल अफ the government भनेको छ, तिनटै सरकारमा कार्यान्वयनमा चाहिँ लैजान सक्यौँ भने यो टुलको माध्यमबाट अब ह्युमन सेक्युरिटीमा चाहिँ थप मद्दत पुग्ने हुन्छ, व्यवस्थित प्रयोग हुन सक्नेछ। र जुन हाम्रो एउटा प्लानिङ हुन्छ हैन, डिजास्टरको हामी साइकलमै काम गर्छौँ, pre disaster, during disaster, post disaster होइन, तिनटै साइकलमा चाहिँ हामीले यो डकुमेन्टहरूलाई, यसमा लेखेका टुल्सहरूलाई पनि इम्प्लिमेन्टेसन गर्न चाहिँ सकियो भनेदेखि एउटा मानवीय सुरक्षामा यसले मद्दत पुग्छ।
जलवायु परिवर्तनले खानेपानीको हाहाकारदेखि बसाइसराई र खाद्य असुरक्षासम्म निम्त्याएको जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती बताउँछन्। राजनीतिक अस्थिरताले सामाजिक र आर्थिक असुरक्षा बढाएको उनको भनाइ छ।
हाम्रो चाहिँ फिस्कल, मैले बारम्बार भनिरहेको छु, फिस्कल पोलिसीको चाहिँ इन्टिग्रल पार्ट बनाउनु पर्ने यसको आवश्यकता छ। र त्यसको लागि चाहिँ जस्तो जलवायु नीति, हाम्रो चाहिँ खाद्यको नीति, त्यसपछि चाहिँ अब विपदको नीतिसँग चाहिँ यसलाई समाहित गर्दै स्थानीय सरकारको नीतिसँग पनि समाहित गरेर लैजानुपर्ने हो। यो लगेपछि मात्रै चाहिँ यो जुन अहिलेको बढ्दो मानवीय असुरक्षा छ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ।
छुट्टै नीति बनाउँदा कार्यान्वयनमा समस्या हुन सक्ने भएकाले विद्यमान योजना र निर्देशिकाहरूमा चेकलिस्टका रूपमा समावेश गर्दै लैजानुपर्ने राष्ट्रिय योजना आयोगका निर्देशक चक्रपाणी आचार्य बताउँछन्।
हाम्रो विभिन्न किसिमका चाहिँ गाइडलाइन, टुल्स, टेक्निकहरू, स्ट्राटेजी, फ्रेमवर्कहरू भएको अवस्थामा यसलाई चाहिँ छुट्टै स्ट्यान्ड अलोन जाँदाखेरि झन् चाहिँ यो कार्यान्वयन नहुने समस्या भएको हुनाले त्यहीभित्र चाहिँ मेन स्ट्रिम गरेर इन्टिग्रेट गरेर मैले भन्छु चेकलिस्टको रूपमा चाहिँ एउटा भेरी ब्रिफ चेकलिस्ट बनाएर त्यो पनि कन्टेक्स्ट स्पेसिफिक भनेको लोकल स्थानीय तहलाई एउटा, प्रदेशलाई अर्को, सङ्घलाई अर्को हुनसक्छ, सेक्टर थिम अनुसार पनि फरक हुनसक्छ। त्यो किसिमको चेकलिस्ट बनाएर कार्यान्वयन गर्न सकियो भने अलिकति इम्प्लिमेन्टेबल पनि हुन्छ, त्यसले गर्दाखेरिमा रिजल्ट पनि राम्रो आउँछ, हामीले सोचेको नतिजा पनि आउँछ।
मानवीय सुरक्षाका 9वटा मुख्य अवयव पहिचान गरी एकीकृत रूपमा सम्बोधन गर्ने गरी मोडल तयार भएको र यसलाई नागरिक केन्द्रित गरिने गृह मन्त्रालयका सहसचिव विश्वराज न्यौपाने बताउँछन्।
पर्यावरणीय सुरक्षा, व्यक्तिगत सुरक्षा, सामुदायिक सुरक्षा, स्वास्थ्य सम्बन्धी सुरक्षा लगायतका यी 9वटा कम्पोनेन्टहरू मा एउटा कम्पोनेन्टमा काम गरिरहँदा अरू बाँकी 8वटा कम्पोनेन्टमा के के जोखिम हुन सक्छन् भन्ने विश्लेषण गरेर जोखिम घटाउने गरी पिपल सेन्ट्रिक हुने गरी चाहिँ एकीकृत ढङ्गले होल अफ the society र होल अफ the गभर्मेन्टको अप्रोचबाट काम गर्ने गरी यो मेथोडोलोजी विकास भएको हो।
विपदका बेला महिला र किशोरीहरूको मर्यादा र आवश्यकतालाई सम्बोधन गर्नुपर्ने राष्ट्रिय महिला सशक्तिकरण परियोजना प्रमुख अन्जु ढुङ्गनाको भनाइ छ।
प्रत्येक चरणमा चाहिँ महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरूको पर्सपेक्टिभबाट टुलमा सोचिनुपर्छ। किनभने जेसुकै खालको चाहिँ आएका जोखिमहरूमा चाहिँ मोर भनरेबल, बढी जोखिममा उहाँहरू नै पर्ने अवस्था हुन्छ।
सङ्घीय सरकारले तयार गरेको मानवीय सुरक्षाका सूचकहरू 753वटै स्थानीय तहमा पुर्याउन सके मात्रै आम नागरिकले सुरक्षित र मर्यादित जीवनको प्रत्याभूति पाउनेछन्। एजेन्सीको सहयोगमा माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नेपालमै उत्पादन हुने परम्परागत खाद्य वस्तु चाकु पछिल्लो वर्षहरूमा स्वदेशी बजारमा मात्र सीमित नरही अन्तर्राष्ट्रिय बजारसम्म पुग्न थालेको छ। साना तथा घरेलु उद्योगबाट उत्पादन हुँदै आएको चाकुले स्थानीय रोजगारी सिर्जना गर्नुका साथै निर्यात गरेर अर्थतन्त्र चलायमान बनाउन योगदान पुर्याइरहेको देखिन्छ। एक रिपोर्ट। चाकु नेपालमा परम्परागत रूपमा उत्पादन हुँदै आएको खाद्यवस्तु हो। यसको स्वादसँगै सांस्कृतिक पहिचान जोडिएको छ। उखु वा चिनीबाट तयार गरिने चाकु आज पनि साना तथा घरेलु उद्योग मार्फत उत्पादन भइरहेको छ। पछिल्ला वर्षहरूमा यसले स्थानीय बजार मात्र होइन, विदेशमा रहेका नेपाली समुदायको समेत ध्यान तान्न थालेको छ, जसले परम्परागत उत्पादनलाई आर्थिक गतिविधिसँगै उत्पादनलाई आर्थिक गतिविधिसँग जोड्ने आधार तयार गरेको छ। नेपालका विभिन्न स्थानमा उत्पादन हुने चाकु मुख्यतया साना उद्यमी र पारिवारिक व्यवसाय मार्फत तयार हुन्छ। उत्पादन प्रक्रियामा श्रमको ठूलो भूमिका रहने भएकाले यसले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न मद्दत पुर्याएको छ। कृषकदेखि कच्चा पदार्थ सङ्कलन गर्ने, प्रशोधन गर्ने र बजारमा पुर्याउने सम्मको श्रृङ्खलाले ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाइरहेको देखिन्छ। अहिले चाकुको माग देशभित्र सीमित नरही विदेशसम्म फैलिँदै गएको छ। अमेरिका, अस्ट्रेलिया तथा अन्य खाडी मुलुकमा बसोबास गर्ने नेपालीहरूले परम्परागत स्वादको खोजी गर्दा चाकु जस्ता उत्पादनको निर्यात बढ्दै गएको व्यवसायीहरू बताउँछन्। यसले साना परिमाणमै भए पनि नेपालबाट हुने खाद्य वस्तु निर्यातमा सकारात्मक संकेत दिएको छ।
चार पुस्तादेखि चलाइरहेको। अब यही 2 महिना मङ्सिर र पुस हो हामीले काम गर्ने सिजनमा चाहिँ, अरू बेलामा चाहिँ अनि अर्डर अनुसार मात्रै बनाउँछौँ। अनि हाम्रो नेपालीहरू चाहिँ जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ विदेशमा पनि हामीले पठाउँछौँ, अस्ट्रेलिया, जापान अनि अमेरिकाहरूमा पनि पठाउँछौँ अर्डर अनुसार। अनि अब ठिकै छ, यस्तै गरिरहेको काम हो, हामीलाई त्यति उ पनि हुँदैन।
उखु र चिनीलाई लामो समयसम्म उमालेर परम्परागत विधिबाट तयार गरिने चाकु आज पनि नेपालका साना तथा घरेलु उद्योगमा उत्पादन हुँदै आएको छ।
फोसीबाट नै सुरुवात हुन्छ। अब सक्खर पग्लाउनु पर्छ पहिला सुरुमा। सक्खर पग्लाएपछि अनि तपाईँ त्यसपछि चाहिँ सक्खर हाम्रो चाहिँ पाक टेस्ट हुन्छ। टेस्ट भएपछि, टेस्ट रेडी भएपछि हामीले सेलाउँछौँ। तल सेलाएपछि चाहिँ तपाईँको हाम्रो फेरि त्यसपछि दोहोऱ्याएर टेस्ट गर्छौँ। टेस्ट ल्याएपछि अनि हाम्रो मेसिनमा ल्याउँछौँ। मेसिनमा ल्याएर मेसिनमा सुरुवात हामीले पेलिन्छ। पेल्दै गएपछि अनि पेलेपछि यहाँ पनि टेस्ट भएर चाहिँ रेडी भएपछि हामीले भित्र चाकुको प्याकिङमा चाहिँ हामीले त्यहाँ सुरुवात प्याक गर्छौँ। हाम्रो जान्छ, विदेशमा जान्छ, स्पेसली चाहिँ अस्ट्रेलिया जान्छ, जापान जान्छ, कोरिया जान्छ, चाइना जान्छ, अमेरिका जान्छ।
उत्पादनलाई आधुनिकीकरण गर्दै मौलिकता जोगाउने ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजार लक्षित प्रवर्धन नीति आवश्यक देखिन्छ। यसले आयात प्रतिस्थापन मात्र होइन, विदेशी मुद्रा आर्जनमा पनि योगदान पुर्याउन सक्छ।
बाहिर पनि जाँदैछ। अब अस्ट्रेलियामा पनि अब त्यो नेपालीको भिडमा अलिकति फेमस नै भइसकेको छ यो। यसको प्याकेजिङ र ब्रान्डिङमा अलिकति फोकस गरेर गभर्मेन्टले आफ्नो स्टेप चाल्नलाई अलिकति धेरै नै टाइम लाग्छ जस्तो देखिरहेको छु मैले। उहाँहरू पनि लागि परिरहनु भएको छ यसलाई। तपाईँको बाहिर स्निकर्स, डेरी मिल्क्सहरू as a protein diet, as a energy giver स्विट्सहरू जसरी लिन्छौँ, यसलाई पनि मैले त्यही किसिमले लानलाई अलिकति ट्राईहरू गरिरहेको छु।
राज्य र निजी क्षेत्रबीच सहकार्य गरी साना उद्योगलाई सहुलियत ऋण, प्रविधि सहयोग र बजार पहुँच उपलब्ध गराउने हो भने यस्ता परम्परागत उत्पादनले दीर्घकालीन आर्थिक प्रभाव पार्न सक्नेछ। साथै परम्परागत खाद्य वस्तुलाई पर्यटन र नेपाली पहिचानसँग जोडेर अन्तर्राष्ट्रिय स्तरमा चिनाउने अवसर पनि प्रशस्त छ। समग्रमा चाकु जस्ता नेपालमै उत्पादन हुने परम्परागत खाद्य वस्तु केवल स्वाद र संस्कृतिको प्रतिनिधि मात्र होइनन्, स्थानीय रोजगारी, उद्यमशीलता र निर्यातको सम्भावना बोकेको आर्थिक स्रोतमा विकास हुन सक्ने अवस्था छ।
यसलाई व्यवस्थित र दिगो रूपमा प्रवर्धन गर्न सकेमा नेपाली अर्थतन्त्रमा यसको योगदान अझ मजबुत बन्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाली काङ्ग्रेस पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवाले लामो समय पार्टीमा गर्नुभएको नेतृत्वप्रति आभार व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा बसेको पार्टीको नवनिर्वाचित केन्द्रीय कार्य समितिको बैठकले देउवाले पार्टीमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै आभार व्यक्त गर्नुभएको हो। देउवाले उहाँले पार्टीमा पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै बैठकले आभार व्यक्त गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसले जानकारी दिनुभयो। त्यसैगरी बैठकले पदमा नरहेर पनि पार्टीमा नेतृत्व प्रदान गर्दै आएका नेताहरूलाई आगामी दिनमा पनि अभिभावकीय भूमिका अझ बढी सक्रिय भएर लाग्न आग्रह गरेको छ। बैठकले कुनै पनि अप्राकृतिक गठबन्धन र सत्ताका लागि सम्झौता नगर्ने प्रतिबद्धता समेत व्यक्त गरेको प्रवक्ता चालिसले बताउनुभयो।
विभिन्न कारणले पार्टीमा निष्क्रिय रहनुभएका हाम्रा साथीहरू, विभिन्न कारणले पार्टीमा छाड्नुभएका साथीहरूलाई हामी फेरि पनि पार्टीमा जोडिनको लागि यो बैठकले आह्वान गरेको छ। र राजनीतिमा चासो राख्दै राजनीतिकै माध्यमबाट देशले परिवर्तन गर्न सक्छ भन्ने मान्यतामा विश्वास गर्न र नेपाली कङ्ग्रेसकै नेतृत्वमा अगाडि बढ्ने प्रक्रियामा साथ र सहयोगको लागि सम्पूर्ण देशवासीहरूलाई साथ प्राप्त हुने विश्वास पनि यो बैठकले राखेको छ। आगामी दिनमा यो केन्द्रीय समितिलाई र नेपाली काङ्ग्रेसलाई आदरणीय शेरबहादुर देउपाको अभिभावकीय भूमिका प्राप्त हुने विश्वास हामीले राखेका छौँ।
बैठकले प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवार चयन गर्न संसदीय बोर्ड गठन गरेको छ। पार्टीको विधान अनुसार संसदीय बोर्ड गठन गरिएको काङ्ग्रेसले जनाएको छ। पार्टीका तल्ला निकायहरूको सिफारिसका आधारमा अब यो संसदीय बोर्डले उम्मेदवारहरू चयन गर्नेछ। 165 क्षेत्रमै काङ्ग्रेसले उम्मेदवारी दिनेछ। उम्मेदवारी दर्ता माघ 6 गते हुँदैछ। काङ्ग्रेसले सभापति गगन थापा, उपसभापतिहरू, महामन्त्रीहरू र सहमहामन्त्रीहरू रहेको संसदीय बोर्ड गठन गरेको हो। अहिले संसदीय बोर्डमा 13 सदस्य रहेका छन्। काङ्ग्रेसले मुलुकलाई समृद्ध बनाउने नेतृत्व आफूहरूले गर्ने भन्दै साथ दिन पनि सबैमा अपील गरेको छ।
नेपाली कांग्रेस देउवा पक्षको केन्द्रीय कार्य समिति बैठकले निर्वाचन आयोगको निर्णयलाई अस्वीकार गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकले आयोगले शुक्रबार गरेको निर्णय नेपालको संविधान, प्रचलित कानून र पार्टीको विधान विपरीत रहेको ठहर गर्दै अस्वीकार गरेको हो। बैठकका निर्णयबारे जानकारी दिँदै नेता प्रकाश शरण महतले आयोगको निर्णयलाई दुराशयपूर्ण र दूषित मनसायबाट प्रेरित रहेको टिप्पणी गर्नुभयो। देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिले अवैधानिक ढंगले परिवर्तन गरी गम्भीर क्षति पुर्याउने मनसाय स्पष्ट देखिएको भन्दै नेता महतले यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश भएको दावी गर्नुभयो। आयोगको निर्णय विरुद्ध संवैधानिक तथा कानूनी उपचार खोज्ने निर्णय गरेको महतले जानकारी दिनुभयो।
प्रचलित कानुन र नेपाली काङ्ग्रेसको विधानको व्यवस्था विरुद्ध गरिएको ठहर गरेको छ। तथाकथित विशेष महाधिवेशनका नाममा गरिएको भेलाको औचित्य, वैधानिकता, उपस्थित सङ्ख्या समेत नहेरी एकलौटी रूपले गरिएको निर्णय दूषित मनसायले प्रेरित रहेको यो बैठक ठहर गर्दछ। देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढङ्गले परिवर्तन गरी नेपाली काङ्ग्रेसलाई गम्भीर क्षति पुर्याउने मनसाय प्रष्ट देखिन्छ।
महतले शेरबहादुर देउवा नेतृत्वको समिति नै आधिकारिक रहेको र सानेपा छोड्ने प्रश्नै नउठ्ने स्पष्ट गर्नुभयो। देउवा पक्षले आयोगको निर्णय विरुद्ध कानूनी लडाईँसँगै राजनैतिक रूपमा पनि सशक्त प्रतिवाद गर्ने जनाएको छ।
नेपाली काङ्ग्रेसको अहिलेको हालको अवस्थालाई लिएर नेकपा एमालेका नेताहरूले चासो व्यक्त गरेका छन्।
विशेष महाधिवेशनबाट गगन थापा पक्षले नयाँ नेतृत्व चयन गरेसँगै काङ्ग्रेस विभाजित भएको छ। निर्वाचन आयोगले थापा पक्षलाई आधिकारिकता दिएसँगै यसले आगामी निर्वाचनमा ठूलो प्रभाव पार्ने विश्लेषण गरिएको छ। काङ्ग्रेसको हालको स्थितिबारे एमाले उपमहासचिव योगेश कुमार भट्टराईले विभाजन सम्बन्धी विवादलाई कानुनी र लोकतान्त्रिक प्रक्रियाबाट समाधान गर्न सकिने बताउनुभयो। उहाँले आफूलाई ठिक नलागेपछि अदालतमा उजुरी लिएर जान सकिने बताउनुभयो।
अदालत जानु जसलाई पनि खुल्ला छ। अदालत भनेको त्यसैले नै गठन गरेको। कोही आयो भने उजुरी लिने, कानुन सम्मत छ कि छैन, संविधान राम्रो भयो नि त अब, होइन?
एमाले उपाध्यक्ष रघुजी पन्तले काङ्ग्रेसको यो फुटलाई देश, जनता र लोकतन्त्रका लागि नकारात्मक भएको प्रतिक्रिया दिनुभयो। देश, जनता र लोकतन्त्रको लागि अहिलेको अवस्थामा काङ्ग्रेस फुट्नु सुखद कुरा नभएको उहाँको भनाइ छ।
फाइदा पुग्नु पर्यो। देश, जनता र लोकतन्त्रको लागि अहिलेको अवस्थामा काङ्ग्रेस फुट्नु त्यति सुखद कुरा होइन।
नेकपा सचिव महेश बस्नेतले नेपाली काङ्ग्रेसको विभाजनमा प्रधानमन्त्री सुशीला कार्की आफै संलग्न रहेको आरोप लगाउनुभयो। सचिव बस्नेतले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएर कानुन विपरीत काम गरेको जिकिर गर्दै त्यसलाई काङ्ग्रेस र एमाले माथिको प्रहारको रूपमा लिएको जिकिर गर्नुभयो।
विशेष महाधिवेशनमा न शनाखत छ, न आधिकारिकता छ, न उपस्थित हो कि कुरा थाहा छ। जुन ढङ्गले एकदम सेटिङका आधारमा एक घन्टाकै अन्तरालमा निर्वाचन आयोगले जे डिसिजन गर्यो त्यो चाहिँ बेठिक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले जे भन्नुभएको छ त्यो कुरामा चाहिँ हाम्रो पनि समर्थन छ। र काङ्ग्रेसको विभाजन भनेको चाहिँ लोकतन्त्रमाथिको प्रहार हो। काङ्ग्रेस र एमाले जस्तो शक्तिलाई कमजोर बनाउने र रवि लामिछाने जस्ता शक्तिहरूलाई बलियो बनाउने कुरामा सुशीला कार्की लगायतका अन्तर्राष्ट्रिय शक्तिहरू जुन ढङ्गले लागेका छन्, यो चाहिँ निकै गम्भीर विषय हो भन्ने हाम्रो निष्कर्ष हो। त्यसो हुनाले यसलाई हामी धेरै गम्भीरताका साथ हेरेका छौँ।
सचिव बस्नेतले सरकार विरुद्ध पार्टीले आन्दोलन गर्नुपर्ने अवस्था आउने चेतावनी समेत दिनुभयो।
पछिल्लो एक हप्तामा नेपालको बजारमा सुनको मूल्य प्रति तोला 9,400 रुपैयाँले बढेको छ। पुस 25 गते शुक्रबार 2,67,800 रुपैयाँ प्रति तोलामा कारोबार भएको सुनको मूल्य माघ 2 गते शुक्रबारसम्ममा 9,400 रुपैयाँले बढेर 2,77,200 रुपैयाँमा कारोबार भएको हो। एक रिपोर्ट। लगातार कीर्तिमान मूल्य कायम गरिरहेको सुनको भाव एक हप्तामै प्रति तोला 9,400 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार पुस 27 गते आइतबार सुनको मूल्य बढेर तोलाको 2,70,600, पुस 28 गते सोमबार 4,100 रुपैयाँले बढेर 2,74,700 रुपैयाँ पुग्यो। त्यस्तै अघिल्लो दिनको तुलनामा पुस 29 गते मंगलबार 1,800 रुपैयाँले मूल्य बढेर 2,76,500 रुपैयाँ पुग्यो। पुस 30 गते बुधबार 1,500 रुपैयाँले बढेर 2,78,000 रुपैयाँमा कारोबार भयो। माघ 1 गते बिहिबार भने 1,500 रुपैयाँले घटेर 2,76,500 रुपैयाँ कायम भयो। माघ 2 गते शुक्रबार पुनः 700 रुपैयाँले बढेर सुन प्रति तोला 2,77,200 रुपैयाँमा कारोबार भएको हो। पछिल्ला दिनहरूमा सुनको मूल्य बढ्नुको पछि धेरै कारण रहेको सुन व्यवसायी र बजार विश्लेषकहरू बताउँछन्। सुनको मूल्य लगातार बढ्नुमा केही आन्तरिक र बाह्य कारण रहेको विश्लेषण गरिएको छ। सुनको मूल्य बढ्नुमा विकसित देशहरूमा सुन अधिक सञ्चित हुनु, अन्तर्राष्ट्रिय रूपमा हुने कारोबार र विभिन्न देशबीच चलिरहेको युद्ध तथा अशान्त वातावरणको कारण मानिएको छ। अहिले लगनको महिना भएकाले नयाँ सुनका गहना खरिद गर्ने हुँदा त्यसको मूल्य स्वाभाविक रूपमा बढ्ने धेरैको बुझाइ छ। पछिल्लो समय सुन अन्तर्राष्ट्रिय बजारको मुख्य चासो भएको छ। त्यही कारण पनि मूल्य बढ्ने क्रम जारी रहेको जानकार बताउँछन्। ब्याजदर पछि अर्को मुख्य कारण अन्तर्राष्ट्रिय सेयर बजार घट्नु हो। सेयर बजार घटेकै कारण सम्पत्ति सुरक्षित गर्न लगानीकर्ताले सुन किन्न थालेका छन्। यी बाहेक नेपालको हकमा महासंघले तोकेको भन्दा पनि उपभोक्ता मूल्य बढी नै पर्छ। महासंघले निर्धारण गरेको मूल्यमा गहना किन्दा थप ज्याला र जर्तीका नाममा 12 देखि 18% जोडिन्छ। औसत 15% ज्याला जर्ती जोड्दा उपभोक्ता मूल्य बढी हुन्छ। 15%लाई आधार मानेर हिसाब गर्ने हो भने एक तोला गहनाको मूल्य तोकेको भन्दा झन्डै 2 बढी पर्छ। नेपालमा अन्तर्राष्ट्रिय बजार र भारतको बजारलाई आधार मानेर मूल्य निर्धारण गरिन्छ। अन्तर्राष्ट्रिय बजारको हकमा 75 र भारतीय बजारलाई 25% आधार मानेर नेपालमा मूल्य निर्धारण गर्ने चलन छ। अन्तर्राष्ट्रिय बजार मूल्य, डलरको विनिमय दर, 20% भन्सार दर र मुनाफा बैंक र व्यवसायीलाई आधा आधा गरी 1% जोडेर बजार मूल्य निर्धारण गरिन्छ। यसले गर्दा उपभोक्ता मूल्य महँगो हुन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालमा आर्थिक वृद्धिदरमा प्रगतिसँगै पूर्वाधार विकास र सामाजिक सुरक्षा कार्यक्रम विस्तार भए पनि 20% जनसङ्ख्या अझै गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान 2023 प्रतिवेदनले नेपालमा गरिबीको समस्या अझै गहिरिरहेको सङ्केत गरेको हो।
नेपालमा करिब 20.27% जनसङ्ख्या गरिबीको रेखाभन्दा तल रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान प्रतिवेदन 2023 का अनुसार सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% जनसङ्ख्या गरिबीको रेखाभन्दा तल रहेको देखिएको हो। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी गरिबीको दर सुदूरपश्चिम प्रदेशमा 34.16% छ। यस्तै सबैभन्दा कम गण्डकी प्रदेशमा 11.88% रहेको छ। कोशी प्रदेशमा 17.19, मधेस प्रदेशमा 22.53, बागमती प्रदेशमा 12.59, लुम्बिनी प्रदेशमा 24.34 र कर्णाली प्रदेशमा 26.69% गरिबीको दर रहेको प्रतिवेदनले देखाएको छ। प्रतिवेदनका अनुसार स्थानीय तह स्तरको विश्लेषण गर्दा 309 वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा कम रहेको छ भने 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी छ। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% सम्म रहेको छ। पालिका स्तरमा हेर्दा सबैभन्दा बढी गरिबीको दर जाजरकोटको जुनीचाँदे गाउँपालिकामा 77.89% रहेको छ भने सबैभन्दा कम अर्थात् मुस्ताङको घरबजुङ गाउँपालिकामा 1.18% रहेको छ। जिल्ला तहको विश्लेषण गर्दा सबैभन्दा बढी गरिबीको दर सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा 49.58% र सबैभन्दा कम गण्डकी प्रदेशको कास्की जिल्लामा 5.63% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले विक्रम सम्वत 2052 सालदेखि नेपाली जनताको जीवनस्तर तथा मौद्रिक गरिबी मापनका लागि विश्व ब्याङ्कद्वारा विकास गरिएको जीवनस्तर मापन अध्ययन विधिको अनुसरण गर्दै नेपाल जीवनस्तर सर्वेक्षण सञ्चालन गर्दै आएको छ। आधारभूत लागत विधिको प्रयोग गरी नेपालमा मौद्रिक गरिबी मापन गरिँदै आएको कार्यालयले जनाएको छ। यसपटक गरिबी मापनका लागि प्रति व्यक्ति वार्षिक 72,908 को नयाँ गरिबीको रेखा निर्धारण गरिएको छ। यसअघि विक्रम सम्वत 2066-67 मा गरिबीको रेखा 19,261 निर्धारण गरिएको थियो। नयाँ गरिबीको रेखा अनुसार प्रति वर्ष प्रति व्यक्ति कुल खर्च 72,908 भन्दा कम खर्च गर्ने व्यक्तिलाई गरिबको वर्गमा राखिएको छ। सरकारले गरिबी न्यूनीकरणका लागि सामाजिक सुरक्षा भत्ता, लक्षित राहत कार्यक्रम, सिप विकास तालिम र स्वरोजगार प्रवर्धनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर ती कार्यक्रमको प्रभावकारिता, पहुँच र दिगो कार्यान्वयनमा अझै सुधार आवश्यक रहेको कुरा राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनले प्रष्ट पारेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
हरियो वातावरणलाई सामान्यतया प्रकृतिको सुन्दरता मात्र मानिने गरिए पनि वैज्ञानिक तथा सामाजिक अवधारणाहरूका अनुसार यो मानव जीवनको आधारभूत आवश्यकता हो। एक रिपोर्ट। स्वच्छ वायु, शुद्ध पानी र हरियाली वातावरण मानव स्वास्थ्यको पहिलो शर्त मानिन्छ। नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा हरियालीको संरक्षण स्वास्थ्य, अर्थतन्त्र, जलस्रोत व्यवस्थापनदेखि जलवायु सन्तुलनसम्मका सबै क्षेत्रमा महत्त्वपूर्ण मानिन्छ। नेपालका सहरी क्षेत्र विशेष गरी काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्दै गइरहेको छ। वृक्षहरूले कार्बन डाइअक्साइड अवशोषण गरी अक्सिजन उत्पादन गर्ने भएकाले फोक्सो सम्बन्धी रोग, एलर्जी र तनाव घटाउन सहयोग पुग्ने अनुसन्धानहरूले पनि देखाएका छन्।
नेपाल जलस्रोत समृद्ध देश भए पनि बाढी, पहिरो र सुक्खा जस्ता प्रकोपहरू वार्षिक चुनौती बन्दै आएका छन्। तर पछिल्ला वर्षहरूमा बजार विस्तार, असंलग्न सडक निर्माण र अनियन्त्रित दोहनले हरियाली क्षेत्रमा दबाव बढिरहेको छ। हरियो वातावरण नेपालकै आर्थिक मेरुदण्ड पर्यटनसँग सिधै जोडिएको छ।
धुलो धुवा त अति नै छ, धेरै नै छ। तपाईँको अब रुख बिरुवा भन्यो भने पहिरो आउँछ, तपाईँको जम्मै भत्किन्छ होइन, सबै खेर जान्छ। गरेको काम त खेर गयो नि। चाहिन्छ, एकदम चाहिन्छ। धेरै आवश्यक, अक्सिजनको लागि पनि चाहिएको छ, हरियाली भएपछि आँखाको लागि पनि राम्रो, सबैलाई राम्रो, शीतल दिन्छ नि त होइन। हरियालीले, रुखहरूले धेरै हामीलाई आराम, छाया खोज्दै आउँछ हामीहरू, घामभन्दा पनि हामीलाई धेरै हावा चाहिएको छ, हरियाली पनि चाहिएको छ।
अनि जीवन छ भने हरियाली पनि छ, त्यति बुझौँ। बिना हरियाली जीवन केही समय रहला, त्यो जीवनको रूप त्यसले लिँदैन। जसले पनि जहाँ पनि जति सकिन्छ वृक्षारोपणलाई केही न केही आफ्नो तर्फबाट, समाजको तर्फबाट, राज्यको तर्फबाट कहाँ कसले कति गर्न सकिने हो, सबै सचेत नागरिकको हैसियतले सबैले नै यसलाई अगाडि बढाउनु आवश्यक छ। अब यो व्यक्तिले गर्न सक्ने कुरो होइन यो, होइन, एकजना व्यक्तिले गर्छु मात्र भने हुँदै हुँदैन, किन एकले अर्कोलाई टच गरिराखेको हुन्छ। यो सन्दर्भमा आखिर समाज त चाहिन्छ, समाज भनेको सामुदायिक केस हो होइन, त्यो सबैको सहयोग, सबैको चेतनाले यसमा काम गर्छ।
अब हरियाली त जीवनमा धेरै सबैभन्दा महत्त्वपूर्ण चिज हो नि। अब हरियालीले स्वास्थ्यमा फरक पार्छ, जीवन कति लङ टर्म जिउन सकिन्छ भन्ने कुराले फरक पार्छ। अब इन्भाइरोमेन्ट सबैभन्दा इम्पोर्टेन्ट त हरियालीले इन्भाइरोमेन्टमा फरक पार्छ होइन। यो मान्छेलाई स्वास्थ्य हुनको लागि जति तपाईँको चाहिँ हरियालीको आवश्यकता छ, अरू कुनै चिजले चाहिँ मान्छे त्यति धेरै स्वास्थ्य हुन महत्त्वपूर्ण छैन।
यसरी हरियो वातावरण मानव जीवनको आधार हो। यसले स्वच्छ हावा, शुद्ध पानी, स्वस्थ माटो र सन्तुलित जलवायु प्रदान गर्छ। नेपाल जस्तो प्राकृतिक सम्पदाले भरिपूर्ण देशमा हरियाली संरक्षण केवल प्रकृतिको रक्षा मात्र होइन, मानव स्वास्थ्यसँग प्रत्यक्ष आवश्यक पनि छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो साता शेयर बजार मापक नेपाल स्टक एक्सचेन्ज नेप्से स्थिर बनेको छ। 21 फागुनमा तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको विषयमा अन्यलता बढिरहेको र राजनीतिक घटनाक्रममा उतार चढाव देखिएकाले लगानीकर्ता पर्खेर हेरेको अवस्थामा रहेको विश्लेषण गरिएको छ।
बैंक तथा वित्तीय संस्थामा अधिक तरलता कायम छ। निक्षेपको ब्याजदर निरन्तर घटिरहेको छ। यस्तो अवस्थामा पनि शेयर बजारमा उत्साह देखिएको छैन। यस साता नेप्से परिसूचक करिब स्थिर रहेको छ। गत साता 2640.54 बिन्दुमा बन्द भएको नेप्से यस साता मात्रै 0.03% अर्थात् 0.89 अङ्कले बढेर 2641.43 बिन्दुमा पुगेको छ। यो साता 3 कारोबार दिनका लागि बजार खुल्दा 2 कारोबार दिन नेप्से बढ्यो भने 1 घट्यो। अन्तिम कारोबारको दिन बिहिबार 1.52 अङ्कले बढेर बजार परिसूचक 2641.43 बिन्दुमा पुगेको हो। रकमका हिसाबले मंगलबार सबैभन्दा धेरै 6 अर्ब 94 करोड रुपैयाँको सेयर किनबेच हुँदा बिहिबार 6 अर्ब 17 करोडमा सीमित रह्यो। गत साता दैनिक औसतमा 5 अर्ब 74 करोडको सेयर खरिद बिक्री भएकोमा यो साता दैनिक औसतमा 6 अर्ब 55 करोडको सेयर किनबेच भएको छ। यो सँगै बजार पुञ्जीकरण एक सातामा 1 अर्ब रुपैयाँले बढेर 44 खर्ब 35 अर्ब कायम भएको छ। यस साता सेन्सिटिभ इन्डेक्स 1.20 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.02 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.21 अङ्कले घटेको छ। सातामा नेप्सेको कुल बजार पुञ्जीकरण करिब स्थिर नै रहेको छ। गत साताको अन्तिम कारोबार दिन 44 खर्ब 33 अर्ब रहेको नेप्सेको कुल बजार पुञ्जीकरण यस साता 1 अर्ब बढेर 44 खर्ब 35 अर्ब पुगेको छ। 13 उपसमूह मध्ये सातामा 8 उपसमूहको परिसूचक बढेको छ भने 5 उपसमूहको घटेको छ। वित्त उपसमूहको परिसूचक सबैभन्दा धेरै 1.70% बढेको छ।
यो उपसमूहको परिसूचक यस साता 40.61 अङ्कले बढेर 2423.26 बिन्दुमा पुगेको छ। त्यस्तै लघुवित्त उपसमूहको परिसूचक सबैभन्दा धेरै 0.92% अर्थात् 45.45 अङ्कले घटेर 4888.18 बिन्दुमा झरेको छ। सातामा सबैभन्दा धेरै थ्री स्टार हाइड्रोपावरको सेयर मूल्य 19.68%ले बढेको छ। यो कम्पनीको सेयर यस साता 900 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै सुपरमादी हाइड्रोपावरको सेयर मूल्य करिब 15% बढेको छ भने सिटिजन म्युचुअल फन्ड 2 को सेयर मूल्य 13.5% भन्दा बढी बढेको छ। सातामा विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 6.14%ले घटेको छ। अन्य स्टकहरूको मूल्य गिरावट दर भने 6% भन्दा कम रहेको छ। फ्लोरसेट विश्लेषण गर्दा यस साता सानीमा Reliance life insurance, Sun Nepal life insurance, Madhya Bhotekoshi जलविद्युत कम्पनी लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा छन्। सूर्योदय वोमी लघुवित्त वित्तीय संस्था, सम्पदा लघुवित्त वित्तीय संस्था र कालिका लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको माथिल्लो स्थानमा छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको निर्वाचन आयोगले राष्ट्रिय र प्रादेशिक सभाका 152 जना सांसदको सदस्यता निलम्बन गरेको छ। वार्षिक सम्पत्ति तथा दायित्व विवरण समयमै पेश नगरेको भन्दै पाकिस्तानको निर्वाचन आयोगले राष्ट्रिय र प्रादेशिक सभाका 152 जना सांसदको सदस्यता निलम्बन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। निर्वाचन आयोगका अनुसार निर्वाचन ऐन 2017 को धारा 137 अन्तर्गत सांसदहरूले आफ्नो जीवनसाथी तथा आश्रित सन्तानको सम्पत्ति विवरण तोकिएको समय सीमाभित्र बुझाउनु पर्ने व्यवस्था छ। यही व्यवस्था अनुसार जनवरी 15 तारिकसम्म विवरण नबुझाउने सांसदलाई विवरण पेश नगरेसम्म तत्काल कार्य गर्न नपाउने गरी निलम्बन गरेको हो। निलम्बित हुनेहरूमा राष्ट्रिय सभा, सिनेट तथा चारै प्रदेश सभाका सदस्यहरू समावेश छन्। प्रदेशगत रूपमा पञ्जाब सभाबाट 50, सिन्ध सभाबाट 33, खैबर पख्तुनख्वा सभाबाट 28 र बलोचिस्तान सभाबाट 7 जना सांसद निलम्बनमा परेका छन्। निर्वाचन आयोगले यसअघि पनि पोहोर साल 139 सांसदलाई यही कारणले निलम्बन गरेको स्मरण गराउँदै कानुनी व्यवस्था पालना गर्न सबै जनप्रतिनिधिलाई आग्रह गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड गाभ्ने आफ्नो उद्देश्यसँग नमिल्ने देशहरूमाथि कर लगाउने धम्की दिनुभएको छ। व्हाइट हाउस बैठकका क्रममा ट्रम्पले ग्रिनल्यान्डबारे आफ्नो उद्देश्यमा विरोध गर्ने देशहरूमाथि कर लाग्न सक्ने धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ग्रिनल्यान्ड नेटो सदस्य रहेको डेनमार्कको अर्धस्वायत्त क्षेत्र हो। ट्रम्पको योजनामा डेनमार्क र ग्रिनल्यान्डसँगै अरू देशहरूले पनि विरोध गरेका छन्। अमेरिकाले यसअघि नै त्यहाँ 100 जना भन्दा बढी सैनिकहरूलाई स्थायी रूपमा राखिसकेको छ। डेनमार्कसँगको विद्यमान सम्झौता अनुसार अमेरिकाले चाहे जति सैनिकहरू त्यहाँ लैजान सक्ने अधिकार राख्छ, तर ट्रम्पले रुस वा चीनको सम्भावित आक्रमण विरुद्ध आफ्नो प्रतिरक्षा गर्न अमेरिकाले आफ्नो स्वामित्वमा लिनुपर्ने बताउँदै आउनुभएको छ। डेनमार्कले सैन्य कारबाहीले उत्तर एटलान्टिक सन्धि सङ्गठनको अन्त्य हुने चेतावनी दिएको छ। युरोपीय साझेदारहरूले डेनमार्कको समर्थन गरेका छन्। France, Germany, Sweden, Norway, Finland र बेलायतले आफ्ना सैनिकको सानो समूह ग्रिनल्यान्ड पठाइसकेका छन्।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र इरानका राष्ट्रपति मसुद पेजेस्कियानसँग टेलिफोन वार्ता गर्नुभएको छ। इरानमा देशव्यापी सरकार विरोधी प्रदर्शनपछि भएको कडा दमन र त्यसबाट उत्पन्न क्षेत्रीय तनावबारे छलफल गर्न पुटिनले दुवै देशका नेतासँग कुराकानी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभका अनुसार अहिले अवस्था निकै संवेदनशील रहेकाले राष्ट्रपति पुटिनले तनाव कम गर्न सक्रिय कूटनीतिक प्रयास थाल्नु भएको हो। इजरायली प्रधानमन्त्री नेतान्याहुसँगको कुराकानीमा रुसले मध्यस्थताका लागि सधैँ तयार रहेको स्पष्ट पारेको छ। इरानमा भइरहेको प्रदर्शनबारे रुसको पहलबारे नै खुलाइएको छैन।
रुस इरानको नजिकको सहभागी भए पनि इजरायलसँग सन्तुलित सम्बन्ध कायम राख्ने प्रयासमा छ। इरानमा भइरहेको प्रदर्शनमा सुरक्षा बलको कारबाहीका कारण धेरैको संख्यामा ज्यान गएको सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय चासो बढेको छ। यसैबीच इजरायलको प्रमुख सहयोगी अमेरिकाले इरान विरुद्ध सैन्य कारबाही गर्न सक्ने चेतावनी दिएपछि स्थिति झनै तनावपूर्ण बनेको छ। यस्तो अवस्थामा पुटिनले इजरायल र इरानका नेतासँग वार्ता गर्नु भएको हो।
अब पालो खेल समाचारको। फेब्रुअरी 7 देखि मार्च 8 तारिकसम्म भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप खेल्ने अन्तिम तयारीका लागि नेपाली टोली आइतबार श्रीलङ्का जाँदैछ। विश्वकप अघि नेपालले भारत र श्रीलङ्कामा कुल 12 दिनको तयारी गर्ने समय पाएको छ। त्यसपछि नेपालले तेस्रो पटकको विश्वकप सहभागितामा भारतमा समूह चरणमा प्रतिस्पर्धा गर्नेछ।
आगामी फेब्रुअरी 7 देखि मार्च 8 तारिकसम्म भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप खेल्न अन्तिम तयारीका लागि नेपाली टोली आइतबार श्रीलङ्का जाँदैछ। नेपालमा सबै तयारी गरेर नेपाली टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार विदाई गरेको हो। विदाई कार्यक्रममा कप्तान रोहित पौडेलले आगामी विश्वकपका लागि तयारी राम्रो भइरहेको र देशलाई गर्व गर्न लायक प्रदर्शन गर्ने विश्वास दिलाएका छन्।
सबै कुरा फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने विकेट राम्रो छ भन्दैमा ब्याट्सम्यानले मात्र प्र्याक्टिस गरेर हुँदैन, किनभने अब त्यो विकेटमा कसरी अब भनौँ न 180को विकेट छ भने कसरी 150-60मा कसरी रेस्ट्रिक्ट गर्ने ओपोनेन्टलाई, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यस्तो विकेटमा बलरको रोल एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने अब सबैले भनौँ 8-9को इकोनोमीले रन दिइरहेको छ भने कसरी 7मा झार्न सकिन्छ। सो त्यहाँ चाहिँ फोकस्ड हुन्छ। त्यही हिसाबले हामी प्लानिङ पनि गरिरहेको छौँ होइन। सो होपफुली त्यो एक्जिक्युट गर्छ मलाई वर्ल्ड कपमा। र वर्ल्ड कपमा अब त्यही हो, सुरुको लिग स्टेजेसमा जस्ट नर्मली कुनै पनि टुर्नामेन्टमा लिग स्टेजेसहरूमा रन बन्छ, बढी बन्छ होइन, तर जब त्यहाँ प्रेसर बढ्दै जान्छ लेटर हाफ अफ स्टेजमा चाहिँ अलिकति गाह्रो हुन्छ दुइटै टिमलाई, किन प्रेसर बढिरहेको हुन्छ।
श्रीलङ्कामा नेपालले श्रीलङ्का एसँग 3वटा टी20 खेल खेल्नेछ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले श्रीलङ्का एको टोली राम्रो हुने श्रीलङ्का क्रिकेटले आश्वासन दिएको जानकारी दिएका छन्।
एकदमै मुम्बईमा पनि अभ्यास खेलहरू छन् र मलाई लाग्छ तयारीमा कुनै कमी भएको छैन। Specially thank you our head coach र क्याप्टन। राम्रो तयारी छ, एकदम सन्तुलित टिम छ, कसैले पनि क्वेसन उठाउने ठाउँ छैन। र अब प्रेसरमा हुनुहुन्छ होला, तर इन्डियामा म्याच भएको कारणले मलाई लाग्छ सिमिलर कन्डिसन होइन, कन्डिसन सेम छ, मुम्बईमा खेलहरू छन्, यसलाई इजी रूपमा म त यही भन्छु, जहिले पनि यहाँहरूले चाहिँ इजी रूपमा लिनुहुन्छ, केही छैन हामीले अब।
क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काले देशले धेरै आशा राखेको र विश्व क्रिकेटले पनि नियालिरहेको स्मरण गराए। उनले विश्वकप खेल्ने मात्र नभई त्यहाँ खेलाडीले गर्ने सबै गतिविधिको प्रभाव पार्ने भएकाले अनुशासित हुन सुझाव दिएका छन्।
तयारीको लागि हामी यसपालि श्रीलङ्का जाँदैछौँ भोलि भनेपछि, त्यसपछि टिम मुम्बई आइसकेपछि फर्स्ट राउन्ड नेपाल क्रिकेट टिमको सबै मुम्बईमै हुने भएको भएर तयारीको लागि भनेर हामीले लगभग सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। एक्सपेक्टेसन्स धेरै छ क्रिकेट टिम, क्रिकेट सङ्घ र नेपाल क्रिकेट भन्न साथ अहिले सबैको चासोको विषय पनि भएको छ। खेलाडीहरूमाथि जिम्मेवारी जति छ त्यो जिम्मेवारी एउटा खेलाडी मात्र नभइकन वर्ल्ड क्रिकेटले नै यहाँहरूलाई हेर्ने हुने, नेपालको समाजमा यहाँहरू अहिले रोल मोडल्स पनि भइसक्नु भएको छ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले वेस्ट इन्डिजसँगको टी20 श्रृङ्खला जितेको नेपाली टोलीलाई पूर्व घोषित 20 लाख हस्तान्तरण गरे। उनले विश्वकपमा सुपर 8मा पुगे 20 लाख रुपियाँ दिने घोषणा पनि गरेका छन्।
अहिले भित्र फेरि चाहिँ आइसकेपछि भनिहाल्नु पारस सरसँग भेट भएको थियो, अनि फेरि यसो सोचे उधारै के फर्किनु फेरि थपौँ भन्ने लाग्यो, पैसा धेरै भएको होइन तर तपाईँलाई इन्करेजमेन्ट होस् भनेर। र अर्को 20 फेरि तपाईँले यो सुपर 8, मैले भाषा त्यति बुझ्दिनँ क्रिकेटको, सुपर 8 सिरिजमा तपाईँहरू पर्नुभयो भने फेरि चाँडै तपाईँहरूसँग अर्को 20 लाख लिएर फेरि हामी आउनेछौँ मेडम इन्दिरालाई म भन्न चाहन्छु। अब तपाईँको उपचारको जिम्मा हामीले लिएको छ, सायद परिवारसहित होला होइन, त्यो 2 वर्षको एग्रिमेन्ट हामीले गरिदिया होला, अघि दाइले फेरि कुरा उठाउनु भएको छ, त्यो तपाईँहरू कहिले टाइम सकिन्छ भन्नुहोस्, त्यो एउटा फेरि फङ्सन राखेर हामी त्यसलाई रिन्यू गरिदिउँला।
परिवार
टोलीलाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायत उपस्थिति सबैले सफलताको शुभकामना दिएका छन्। पारसकै कप्तानीमा नेपालले पहिलोपल्ट सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। दोस्रोपल्ट विश्वकप खेल्न 10 वर्ष लगाएको नेपालले तेस्रो विश्वकप भने लगातार खेल्दैछ। यस विश्वकपमा नेपाल समूह सीमा छ। यस समूहमा इङ्ल्यान्ड, इटाली, वेस्ट इन्डिज र बङ्गलादेश छन्। टोलीलाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, पारस खड्का लगायतले शुभकामना दिएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरोको रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाले उच्च अदालत पाटनको आदेश लत्याउँदै नयाँ नेतृत्वको लागि मनोनयन दर्ता गरेको छ। माघ 28 गते झापामा हुने निर्वाचनका लागि एन्फाले शनिबार उम्मेद्वारको मनोनयन दर्ता गरेको हो। उच्च अदालत पाटनले निर्वाचन रोक्न दिएको आदेश र विधान संशोधन गरेर तहगत निर्वाचन मार्फत केन्द्रीय चुनाव गर्न राष्ट्रिय खेलकुद परिषद राखेपले दिएको निर्देशन अवज्ञा गर्दै एन्फाको वर्तमान नेतृत्वले निर्वाचन प्रक्रिया अघि बढाएको हो। विपरीत एन्फाको वर्तमान नेतृत्वले एन्फा निर्वाचन अघि बढाएको हो। अध्यक्ष पदमा दीर्घबहादुर केसी कुमारले उम्मेदवारी दर्ता गराएका छन्। एन्फा उपाध्यक्ष समेत रहेका केसीले संस्थापन इतर पक्षको नेतृत्व गर्दै अध्यक्ष पदमा उम्मेदवारी दिएका हुन्।
किनभने हामी ठ्याक्कै प्यानल भनेर यो भनेको छैनौँ, तर हामी फुटबलमा आवश्यक भयो, फुटबलमा लागेका आवश्यक मात्रै हाम्रो प्यानल छ। अब हामीले यसमा चाहिँ अब यो हामीले नै सुनेको हो, तपाईँहरू जस्तै मिडियामा सुनेको हो। र अब यो आज चाहिँ तपाईँको यो चाहिँ अब एन्फा सचिवालयको र निर्वाचन समितिको कुरा हो। उहाँहरूले चाहिँ यसलाई कन्टिन्यू लगेको कारणले हामी त यो अब निर्वाचन कन्टिन्यू भए पनि हामी भिड्न तयार छौँ र यो रोकेर पनि या पछि हुने कुरा पनि हामी तयार छौँ।
एन्फाले निर्वाचन प्रक्रिया अघि बढाएपछि इतर पक्ष केसीको नेतृत्वमा चुनावमा घुमिने निर्णय गरेको हो। एन्फाको वर्तमान नेतृत्वले वर्तमान अवस्थामा फुटबल चलाउन नसकेको बताउँदै अर्ली निर्वाचनको घोषणा गरेको छ।
राष्ट्रिय लिग फुटबलमा त्रिभुवन आर्मी क्लब र चितलाङ फुटबल क्लब विजयी भएका छन्। शनिबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले मनाङ मर्सङ्दी क्लबलाई 5-0 गोलको फराकिलो अन्तरले हराएको हो। यस्तै शनिबार नै एन्फा कम्प्लेक्स ललितपुरमा भएको पहिलो खेलमा चितलाङले नव जनजागृत क्लबलाई 2-1 गोलले हराएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भएको राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17 वटा टोली सहभागी छन्। सिङ्गल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लिगमा कुल 137 खेल हुनेछन्। राष्ट्रिय लिगका खेलहरू दशरथ रङ्गशाला च्यासर र एन्फा कम्प्लेक्समा भइरहेका छन्। लिगको विजेताले 50 लाख रुपियाँ पुरस्कार पाउनेछ।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
स्वास्थ्य बीमा कार्यक्रमको एक दशक स्रोतको अभाव गहिरिँदै गएपछि अस्पतालहरूले धमाधम सेवा बन्द गर्दै कार्यान्वयन भएन स्वास्थ्य बीमा सुधार सुझाव।
मानवीय सुरक्षा प्रत्याभूति दिन सरकारले सुरु गर्यो नयाँ एकीकृत मोडेल निर्माण कार्य। संघ, प्रदेश र स्थानीय सरकारको एकीकृत प्रयासलाई मार्गनिर्देश गर्ने विश्वास।
काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले गर्यो लामो समय नेतृत्व गरेकोमा शेरबहादुर देउवाप्रति आभार। उम्मेद्वार चयन गर्न संसदीय बोर्ड गठन, अप्राकृतिक गठबन्धन नगर्ने निर्णय।
एक सातामै नेपालको बजारमा सुनको मूल्य प्रति तोला 9,400 ले बढ्यो। आइतबार 2,67,800 रहेको सुन शुक्रबार तोलाको 2,77,200 कायम।
यो साता शेयर बजार मापक नेपाल स्टक एक्सचेन्ज नेप्से स्थिर 0.03% अर्थात् 0.89 अङ्क बढेर 2641.43 बिन्दु कायम। बजार पूँजीकरण 44 खर्ब 35 अर्ब।
सम्पत्ति विवरण नबुझाउने पाकिस्तानी सांसदमाथि निर्वाचन आयोगको डण्डा। राष्ट्रिय र प्रादेशिक सभाका 152 जना पाकिस्तानी सांसदको सदस्यता निलम्बन।
र टी20 विश्वकप खेल्ने टोलीको विदाई। विश्वकप अघि नेपालले भारत र श्रीलङ्कामा कुल 12 दिनको अन्तिम तयारी गर्ने समय, तेस्रो सहभागितामा उच्च प्रदर्शनको विश्वास। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।